प्रकाश गुजराती ग्रन्थ प्रकरण 5 चौपाई नम्बर 9। ए वचन तणे तुने नासिका न आबी प्रेमल, बालैयो रे बिछड़ता ते नव दाख्यो रे बल। बालैयो रे बिछड़ता ते नव दाख्यो रे बल। ए वचन तणे तुने नासिका। सच्चिदानंद धाम धनी की जय। तारतम सुधाका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, निजात्मतारक सुबुद्धिवाली धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, हजुरहरू सबैलाई तारतम वाणी ग्रन्थ प्रकाश गुजराती को नियमित प्रशिक्षण कार्यक्रममा हार्दिक स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छौँ। आज हामी 25औं श्रृङ्खलामा छौँ। श्री प्राणनाथ सेवा आश्रमको आयोजनमा यो तालिम कार्यक्रम सञ्चालन भइरहेको छ र यहाँका गुरुजीलाई पनि स्मरण गर्दै आउनुहोस्, हामी प्रसङ्गलाई अगाडि बढाउँ। हामी सद्गुरु महाराजको अन्तर्ध्यानको समयको विरहको भावलाई सुनिरहेका छौँ। इन्द्रावती आत्माले कुन दर्जाबाट विरह गर्नुभयो र तुरुन्तै त्यो समयमा धामधनीले इन्द्रावतीलाई पक्रेर राख्नु भएको थियो र पछि आएर त्यो सद्गुरु महाराजको अन्तर्ध्यानको घटनालाई याद गर्नुहुन्छ। धामधनी स्वरूपसँग अन्तर्ध्यान हुँदा पनि यो शरीर सँगसँगै जान किन सकेन भनेर प्रत्येक गुण अङ्ग इन्द्रियहरूमाथि उहाँको फिटकार र यो फिटकारले सद्गुरु महाराजको स्वरूपको पनि हामीलाई पहिचान भइरहेको छ। किनकि प्रकाश गुजराती प्रकाश ग्रन्थ भनेकै सद्गुरु महाराजको महिमाले युक्त भएको ग्रन्थ हो। कहिले विरहको माध्यमबाट उहाँको पहिचान गराउनु भएको छ भने कहिले गुणको बयान गरेर उहाँको स्वरूपको परिचय गराउने उहाँले जमर्को गर्नुभएको छ। तसर्थ यो अन्तर्ध्यानको समयमा आफ्ना सम्पूर्ण अङ्गहरूलाई, इन्द्रियहरूलाई उहाँ आक्रोश व्यक्त गर्नुहुन्छ कि तिमीहरू ठिक ठिक आफ्नो आफ्नो ठाउँमा स्थानमा त्यो विरहको चोटलाई सहन गरेर बस्न किन सक्यौ? आफ्नो आफ्नो ठाउँबाट तिमीहरू कुर्बान हुनुपर्थ्यो, जागृत हुनुपर्थ्यो, तर तिमीहरू जागृत भएको कुनै पनि अर्थ भएन। सद्गुरु महाराजले गर्नुभएको मेहनत पानीमा बगेर गयो। शरीरमै अहंकारी भएर यी गुण अङ्ग इन्द्रियहरू बसिरहे। यिनीहरूले आफ्नो आफ्नो शक्ति प्रदर्शन गर्नुपर्ने हुन्थ्यो, तर चाहिने बेलामा यिनीहरूले पनि आफ्नो शक्तिलाई प्रदर्शन गर्न सकेनन्। यी तमाम प्रसङ्गहरू यहाँनिर चलिरहेको छ। हजुरहरू चौपाईकै माध्यमबाट यसको आनन्द लिनुहोस्। हामी प्रकाश गुजराती ग्रन्थमा छौँ। यो प्रकरण 5 हो, चौपाई नम्बर 9 पुरा भइसकेको छ। 10 देखि हामी अगाडि बढ्दैछौँ। यदि नयाँ कोही यसलाई आएर सुन्दै हुनुहुन्छ भने उहाँहरूको जानकारीको लागि पनि मैले यो कुरा भने। 9 नम्बरमा हेर्नुहोस्, अब ध्यान दिएर आँखाले चौपाईलाई हेर्ने, जरुरत परेको खण्डमा कलमले कपीमा लेख्ने अनि कानले वक्तालाई सुन्ने, यो अद्वितीय संयोगको साथमा आउनुहोस्, यात्रा अगाडि बढाउँ। ए वचन तणे तुने नासिका, यो वचनको तैँले हे नासिका तँलाई नआबी प्रेमल, यो सुगन्ध अलिकति पनि आएन, किनकि नाकको काम त सुँघ्ने हो नि त। त सद्गुरु महाराजले जो वचन बोल्नु भएको छ प्रेमभरि, ब्रजरास जागने परमधामको चर्चाका ती अमूल्य अनमोल वचनहरू बोल्नु भएको, त्यो वचनको अलिकति तँलाई सुगन्ध आएन हे नाक। बालयो रे बिछडता, प्यारो धनीसँग वियोग हुँदा ते नवदाख्यौ रे बल, तैँले आफ्नो बल देखाउन सकिनस् र त बसिराखिस् चुप्प लागेर। यदि तैँले बल देखाएको थिइस् भने त तँ पनि सँगै जान्थिस् नि। यो नाकलाई आउनुहोस्, 10 नम्बरमा जाउँ। त्यही नाककै लागि यो फिटकार यो चलिरहेको छ। 10मा आउनुहोस्। फिट फिट रे प्रेमल नासिका किम रहे, फिट फिट धिक्कार धिक्कार छ रे हे प्रेमल सुगन्ध, हे सुगन्ध तँलाई पनि धिक्कार छ धिक्कार छ। नासिका किम रहे, नाकमा कसरी रहिस् त हे सुगन्ध। सद्गुरु महाराज जुन दिशातर्फ जानुभयो नि, त्यो दिशाको तँलाई अलिकति पनि सुगन्ध आएन हे नाक। नासिका भनेको नाक, किम रही भनेको कसरी रह्यो, नाकमा सुगन्ध कसरी रह्यो, धिक्कार छ धिक्कार छ तँलाई। ए निद जाता, ए निद सद्गुरु रूपी धन सम्पत्ति जाँदा, जाता भनेको जाँदै गर्दा, अङ्गथी अङ्गबाट, बिछडी नबगई, बिछडी भनेको अलग भएर नबगई गइनस्। हे नाक, त यो सद्गुरु रूपी धन निक्लिएर जाँदै गर्दाखेरि अङ्गबाट बिछोड भएर किन गइनस्? त्यो अङ्गलाई नै मोह गरेर त्यसैमा लिप्त भएर त किन बसिस् हे नाक। 10 नम्बर पनि पुरा भयो। यो फिटकार गर्ने शैलीको विषयमा मैले भूमिका हिजै भनिसकेको छु। अब सिधै चौपाईले एउटा रफ्तार पक्रेर जाँदैछ, शब्दार्थ र भावलाई ध्यान दिँदै अगाडि बढ्नुहोस्। फिट फिट रे प्रेमल नासिका किम रहे, ए निद जात अङ्गथी बिछडी नवगई। अङ्गबाट त अलग भएर गइनस् नाक, त अङ्गमै बसिराखिस्। 11मा आउनुहोस् अब। प्रेम तणी रे धणी, प्रेम तणी भनेको प्रेमको, प्रेम तणी रे प्रेमको धणी धनी, गोली बाँधता, गोली बनाउनुहुन्थ्यो, ट्याब्लेट क्या औषधि बनाउनुहुन्थ्यो क्या प्रेमको औषधि। अब धनी भनेको सद्गुरु महाराज, सद्गुरु महाराजले प्रेमको गोली बनाउनुहुन्थ्यो। किनकि श्यामाजी आवेश हो, श्यामाजी भनेको प्रेम प्रधान हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले आफ्नो वचनको माध्यमबाट प्रेमको गोली बनाउने काम गर्नुहुन्थ्यो। गोली भनेको गोली, दबाई, बाधता भनेको बनाउनुहुन्थ्यो, काम भनेको चाहनाले। 11मा हेर्नुहोस् है, दोस्रो चरणमा गोली बाधता काम, गोली बाधता बनाउनुहुन्थ्यो काम चाहनाले। प्रेम तणी रे धनी, प्रेमको गोली धनीले बनाउनुहुन्थ्यो चाहनाको साथमा, सुन्दर साथलाई खुवाउनको लागि। तेहमा त्यसमा, सुन, सु भनेको के, न हता थिएन, तेहमा त्यसमा, सुन हता के थिएन रे गुण, गुण। त्यो गोलीमा नै ट्याब्लेटमा के चाहिँ गुण थिएन? त्यहाँ त सबै प्रकारको गुण थियो। तमे चतुर सुजान, तमे तिमी अथवा त, यहाँ गाली भाषामा आउँदैछ, त्यसैले तिमी भनेर त कसैले गाली गर्दैन, त नै भनौँ। तमे त चतुर सुजान, यस्तो चतुर भइस, सुजान जानकार भइस, त कस्तो खालको चतुर सुजान होस्? नाक, ए नाक, तँलाई चतुर सुजान भनेर कसरी भनौँ, कस्तो खालको चतुर सुजान होस् त? धनीले के गर्नुहुन्थ्यो भने प्रेमको गोली बनाउनुहुन्थ्यो, चाहनाले सबैलाई खिलाउनुहुन्थ्यो 9-9 घन्टा। अब यो प्रेमको गोली भनेको के हो? प्रेम परक चर्चा, परमधामको चर्चा, ब्रह्मलीलाको चर्चा, अष्टप्रहरको चर्चा, यो सबै प्रेम परक विषयहरू हुन्। धामको वर्णन, मूल मिलावाको वर्णन, जुगल स्वरूपको श्रृङ्गारको वर्णन, यी तमाम विषयहरू प्रेम प्राधान्य विषयहरू हुन्। विशेष गरी लीलाका विषयहरू अझै प्रेम प्राधान्य छन्। त यिनीहरू खिलाउनुहुन्थ्यो उहाँ, र त्यसमा कुन गुण चाहिँ कमी थियो? हे चतुर सुजान नाग, अब त चतुर सुजान कसरी भइस? किनकि जो गर्नुपर्ने त तैँले गरिनस्। यो प्रकारले त चतुर सुजान भनेर यो प्रकारको फिटकार। प्रेम तणी रे धणी गोली बाँधता काम, तेहमा सुन हतारे गुण तमे चतुर सुजान। चतुर भनेको चतुर, सुजान भनेको जानकार, एकदम राम्रोसँग जान्नेवालाई सुजान भनिन्छ। चतुर भनेको चतुर भइगयो। 11 पनि पुरा भयो, आउनुहोस् अब 12 मा जाउँ। फिट फिट रे गुण तमने, फिट फिट धिक्कार धिक्कार छ हे गुण, तमने तलाई, हे गुण तलाई गुणको लागि अब तलाई धिक्कार छ, धिक्कार छ। ए अङ्ग ना प्रेम काम, ए अङ्ग, यो अङ्गमा, यो शरीरमा, शरीरका अङ्गहरूमा ना छैन प्रेम, प्रेम काम भनेको चाहना, प्रेमको चाहना यो शरीरमा छैन। हे गुण तँलाई धिक्कार छ। नवलाधो ब्रह रे, नवलाधो, नवलाधो भनेको लिनस, नवलाधो तैँले प्राप्त गरिनस्, लिनस। ब्रह विरह, हे गुण समस्त इन्द्रियहरूलाई यो फटकार हो। गुण भनेर सत्य रज तम गुण, एउटा एउटा हरेकमा एउटा एउटा गुण ज्यादा हुन्छ। हुन त सबै गुण हुन्छ, सत्य हुन्छ, रज हुन्छ, तम, तिनै गुण हुन्छ। तर कसैमा सत्य गुण बढी हुन्छ, कसैमा रजगुण हुन्छ, कसैमा तमगुण बढी हुन्छ। त अरू दुईटा हुँदै नहुने एउटा भएपछि भन्ने होइन। र यहाँ गुण अङ्ग इन्द्रिय भनेर यो पुरा शरीर, 5 ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तस्करण, यी सम्पूर्णलाई गुण अङ्ग इन्द्रिय भनिन्छ। र तिनीहरूलाई समग्रमा यहाँनिर फिटकार यो गुणलाई कि ए अङ्गना प्रेम काम, यो अङ्गमा प्रेमको चाहना उत्पन्न हुन सकेन। नवलाधोरे ब्रह विरह लिनस तैँले बिछड्ता धनी श्रीधाम, बिछड्ता अलग हुँदै गर्दा धनी श्रीधाम, धामका धनी सद्गुरु रूपी धन जाँदै गर्दाखेरि तँलाई विरह आएन। हे गुण, अब तँलाई पनि म के भनौँ। यो प्रकारले 12 पनि पुरा भयो। 13 नम्बरमा आउनुहोस् अब। एवणे बात ते केम सही, यो शरीरलाई नै भन्दै हुनुहुन्छ समग्रमा है। एवणे यति ठुलो बात कुरा, तैँले केम सही, कसरी सहन गर्न सकिस्? केम भनेको कसरी, सही भनेको सहन गरिस्। यति ठुलो कुरा तैँले कसरी सहन गर्न सकिस्? यति ठुलो कुरा के? सद्गुरु चले गए, यो कुरा छ नि, सद्गुरु महाराज धाम जानुभयो भन्ने कुरा सुन्नु यति ठुलो कुरा, सुन्नु मात्रै होइन, स्वयं सद्गुरु धामधनी स्वरूप सद्गुरु महाराजसँग वियोग हुनु त्यति ठुलो कुरा। केम सही, कसरी सहिस्? अङ्ग उभो केम रह्यो? अङ्ग शरीर, उभो खडा उभिएर, केम रह्यो, कसरी रह्यो? रोम रोम हेठे कहाँ गली नपडियो। रोम रोम भनेको रौँ रौँ, रोम भनेको रौँ, रौँ रौँ हेठे तल, रौँ रौँमा, रौँ रौँ हेठे भनेको हेठे शब्दको अर्थ तल, रोम रोम हेठे रौँ रौँमा कहाँ किन, कहाँ शब्दको अर्थ किन, गली नव पडियो, गलेर नव पडियो भनेको झरेन, रौँ रौँ गलेर किन झरेन यो शरीर? ए बडे बात ते केमा सही, तैँले कसरी सहन गर्न सकिस्? अङ्ग उभो केमा रह्यो, अङ्ग खडा कसरी रहन सक्यो? रोम रोम हेठे कहाँ गली नभ पडियो, रौँ रौँ गलेर किन झरेन? शरीरमा त्यो बसिरह्यो, टुक्रा टुक्रा हुन्थ्यो, गलित गात्र भएर झर्नु पर्थ्यो, शरीरको अस्तित्व सकिनु पर्थ्यो त्यो विरहको त्यत्रो अग्नि बल्दाखेरि पनि, तर किन त्यो हुन सकेन? 14 नम्बरमा आउनुहोस्। अघि नडी नउठिरे, अघि नडी भनेको आगो, आगो नउठिरे उठेन, अघि नडी नउठिरे आगो उठेन। कलेजडे कलेजोमा, कलेजडे भनेको कलेजोमा, रे झाल, झाल भनेको ज्वाला। अघि नउठिरे कलेजडे रे झाल, कलेजोमा आगोको ज्वाला किन उठेन? सद्गुरु महाराज जानुभयो। मैले एउटा पतिव्रताको दृष्टान्त हजुरले सुनाएको छु। राजाले नि रानीको पतिव्रता धर्मको, पतिव्रता धर्म नभनौँ यहाँ, प्रेमको परीक्षा गर्ने विचार गर्नुभयो। अनि जङ्गलमा जानुभयो, अनि एउटा जनावरको शिकार गर्नुभयो, अनि त्यो जनावरको रगत चाहिँ आफ्नो कपडामा दल्नुभयो, अनि मन्त्रीलाई त्यो कपडा पठाइदिनु भयो। रानीको एक्सप्रेसन कस्तो हुन्छ, प्रतिक्रिया कस्तो हुन्छ भनेर। अनि राजाले भने, राजा त जङ्गलमा शिकार गर्दा गर्दै जन्तुहरूको जनावरहरूको आक्रमणले मर्नुभयो भनेर भन्दिनु, अनि यो कपडा देखाउनु, रानीले कस्तो खालको प्रतिक्रिया दिन्छन् भनेर मन्त्रीलाई पठाए राजाले जङ्गलबाट। अनि मन्त्रीले त्यो कपडा ल्याए राजाको, त्यहाँनिर लगत पोतिएको थियो। अनि त्यो देखाएर मन्त्रीले रानीलाई भन्नै लागेका थिए, राजा त यति मात्रै भनेको थियो, रानी तुरन्तै ठाउँको ठाउँ मरिन्। उनलाई यो लाग्यो कपडामा रगत छ, अनि मन्त्रीले पनि त्यही सन्देश लिएर आउँदैछन्, राजा पक्कै पनि शिकारमा जानुभएको थियो, मेरो प्राणपति मर्नुभयो भन्ने त्यो विरहको एकैचोटि आगो हुर्रै बलो उहाँको हृदयमा, अनि त्यही आगोले टढेर उनी त्यहाँनिर भस्म भयो, यानि कि उनको प्राणान्त भयो त्यति नै बेला।
एउटा भलै दृष्टान्त, यो भलै एउटा कथा होस्, भलै एउटा उदाहरण होस्, तर यसले के बोलेको छ भन्दाखेरि प्रेममा कति समर्पण हुन्छ अनि प्रेम भन्ने चिज कस्तो हो भन्ने कुरा त यहाँ बोलेको छ नि त। यस्ता घटनाहरू संसारमा घटेका पनि छन्। त यस्तो हुन्छ नि प्रेम भन्ने चिज त एउटा तुच्छ तुच्छ जीवहरूले यहाँसम्मको प्रेम गरेका छन् जो अनभिज्ञ छन्, उनीहरूलाई केही थाहा छैन, उनीहरू जीव हुन्। अनि ब्रह्मात्मा भएर ए राज्य महाराज नै सद्गुरु बनेर आउनुभयो, भेष बदल आए धनी साक्षात भन्ने पहिचानमा पुगेर पनि सद्गुरु महाराजले शरीरलाई छोड्नु अनि त्यसलाई हेरेर टुल्लु टुल्लु बस्नु, यो त एउटा हास्यास्पद कुरा भयो, यो त आशिकी धर्मको विरुद्धको कुरा भयो। कसरी आशिक हुन सक्यो त? अनन्त प्रेम गर्ने, अनन्य प्रेम गर्नेवाला कसरी बन्न सक्यो जबकि एउटा जीवले गर्ने जति पनि गर्न सकिएन? त यही भावनामा ओतप्रोत भएर आफ्नो शरीरलाई यो फिटकारो। इन्द्रावती आत्मालाई त, इन्द्रावती आत्मा त जान खोजेकै हुनुहुन्थ्यो, उहाँमा कुनै कमी होइन, तर उहाँले जागनी र जागृति कस्तो हुनुपर्छ भन्ने कुराको सिकाउनु भएको हो नि त। राज्य महाराजले नै तिमी नजाऊ है भनेर जान नदिए पछाडि उहाँ त जान पाउनु भएन। अब उहाँको मुखबाट निकालिदिनु भयो। एउटा एउटा नाम त चाहिन्छ, पात्र त बनाउनु पर्यो नि त राज्य महाराजले एउटा एउटा नि इन्द्रावतीलाई नै पात्र बनाइदिनु भयो, किनकि सबैभन्दा बेस्ट उनी नै छिन्। नत्र भने इन्द्रावती आत्माले उहाँको जो एउटा दर्जा छ नि, यसरी आफ्नो अङ्ग इन्द्रियलाई त्यो फटकार्दै हिँड्नुपर्ने होइन। तर राज्य महाराजले एउटा न एउटा पात्रको माध्यमबाट यो सन्देश दिनु छ, त्यो पात्र इन्द्रावती आत्मालाई बनाउनु भएको हो। र पात्र बनाउँदाखेरि सबैभन्दा राम्रो चोइस गरिन्छ, सेलेक्ट गरिन्छ। त सम्पूर्ण 12,000मा सिरदार इन्द्रावती आत्मालाई नै यो पात्र बनाउनु भयो राज्य महाराजले। 14 नम्बरमा आउनुहोस्, यही प्रसङ्ग चलिरहेको छ। अघि नडी नउठिरे कलेजडेरे घा झाल, कलेजोमा झाल भनेको ज्वाला, कलेजोमा अग्निको ज्वाला किन प्रकट हुन सकेन? ए ब्रेहलै अङ्ग, ए यो ब्रह विरह, यो पहिचानवाला विरह हो है, थाहा नै नपाएको विरह होइन नि यो। थाहा पाउनु र थाहा नपाउनुमा कति फरक छ, सम्बन्धको पहिचान हुनु र नहुनुमा कति फरक छ। यो चाहिँ पहिचानवाला विरहले लिएर अङ्ग अङ्ग शरीर कहाँ किन उँभो रह्यो रे चण्डाल, उँभो खडा रह्यो, बसिरह्यो, उठेर रे चण्डाल, हे चण्डाल शरीर, हे चण्डाल अङ्ग, यो विरहलाई सहन गरेर त कसरी खडा भएर बसिरहन सकिस्? कलेजोमा आगोको ज्वाला प्रकट भएन? 15 नम्बरमा आउनुहोस्। हाथ पग सहो अङ्गना सर्वेरे सन्धाण जुजबा कानव थयारे आथ मथे ए भाँड। 15 नम्बरमा हेर्नुहोस् ध्यान दिएर, पहिलो चरणको व्याख्या गर्दैछु म। हाथ हात, पग पाउ, सहो सबै अङ्गना अङ्गको, हात पाउ र सबै अङ्गको, अङ्गना भनेको अङ्गको, यो गुजराती भाषा हो नि। अङ्गना भनेपछि ए राज्यको अङ्गना, यो अर्थमा होइन नि। अङ्गना अङ्गको यो अर्थमा हो, किनकि अङ्गना भन्छ नि राज्यका दुलारीहरूलाई, श्यामाजीना अङ्ग हो सुन्दर साथ, श्यामाजीका अङ्ग मै अङ्गना तु प्रीतम भने त्यो एउटा अङ्गना छ सखीको लागि प्रयोग हुने, त्यो वाला अङ्ग होइन यो। यो चाहिँ अङ्ग भनेको शरीर, ना भनेको को, शरीरको भनेको यो अङ्गना गुजराती भाषा। हात पग सहो अङ्गना सर्वे सबै रे सन्धान। सन्धान भनेको जोड्ती, सन्धि जोड्ने ठाउँ। शरीरमा जोड्ती हुन्छ कि हुँदैन? हातैमा हेर्नुहोस् कति ठाउँ जोड्ती छ, औँला औँलामा जोड्ती छ, कस्तो लचकदार जोड्ती छ। साइन्सले पनि रोबोट त बनायो नि, तर त्यो झुक्न जो एउटा लचकदार भएर झुक्न सक्दैन क्या, त्यो लचकदार भएर झुक्नु पर्यो नि। शरीर हेर्नुहोस् त कस्तो लचकदार छ, यहाँनिर जोड्तीहरू हेर्नुहोस्, सन्धान कतिवटा हड्डी छ अरे शरीरमा। हात पग सौ अङ्गना सर्वेरी सन्धान, सबै जोड्ती जोड्तीहरू। जुजबा का नव थयारे, जुजबा अलग अलग, कहाँ किन नव थयारे भएन। शरीरका जोड्तीहरू जो जो सन्धिहरू छन् नि त्यो खुस्किएर अलग किन भएन? आथमथे अस्ताउँदा, आथमथे भनेको अस्ताउँदा, ए यो भाँड भनेको सूर्य, यो सूर्य अस्ताउँदै गर्दाखेरि शरीरका जोड्ती जोड्तीहरू टुक्रिएर अलग अलग हुन किन सकेनन्? यो विरहको लक्षण हो है सुन्दर साथी। विरह हुँदाखेरि यस्तो हुन्छ भनेर कलश ग्रन्थमा पनि तपाईले सुन्नुभयो। मै चाहतन स्वान्तैन वान्त अजु आउ दङ्ग चले, इनौ नैनौ दोनौ नेक नाविनेर दर्द जिहा दर्द गर्द रद्द करी मै क्यों धीर धर्म स्थिर शरीर। विरहको प्रस्तुति तामसवाला सुन्नुभएको छ। तल्फे तारुनी रे दुलीको दिल दे सन्बन्ध मूल जान के रे सेज सुरङ्गी परले। यो कुरा कलश ग्रन्थमा सुन्नुभयो। विरहगत रे जाने सोही जो मिल्की बिछुरी होए, जियो मिन बिछुरी जलते यागत जाने सोही मेरे दुलहा। यो विरहको लक्षण हो। ना बैठ सके विरहनी सोही सकिन रोए, राज पृथ्वी पाउ दाब के निकसे याविद होए। त्यहाँका चौपाईहरू भन्दैछु म, केही केही मेरो दिमागमा भए जति। ए लक्षण तेरे दर्दका ताए गृह अङ्गना नसुहाए, रतन जडित जो मन्दिर सो उठ उठ खाने धाए। विरह ना देवे बैठने उठ्ने भी ना देवे, लोटपोट भी ना कर सके हुक्क हुक्क सासले। आठौं जाम विरहनी जब सासले हुक्क हुक्क, पत्थर काले ढिग उते सो भी होए टुक टुक। यी तमाम चौपाईहरू कलश ग्रन्थमा छन्। मैले भन्न खोजेको ती चौपाईहरू यहाँ किन कोट गर्दैछु भन्दाखेरि त्यहाँ पनि विरहको लक्षणलाई प्रस्तुत गरिएको छ। अहिले डेङ्गु लाग्दाखेरि के के लक्षण आयो तपाईमा? यहाँ तपाईँहरू पनि हुनुहुन्छ त कतिपय। ज्वरो आयो, शरीर कटकटी खायो, यो डेङ्गुको लक्षण हो कि होइन? हो, त्यस्तै विरह हुँदा हुन्छ चाहिँ कस्तो र हुनुपर्ने कस्तो भन्ने कुराको यो लक्षण बताइएको हो, ताकि त्यो लक्षण हामी पनि महसुस गर्न सकौँ। आथमथे ए भाण, 15 नम्बर भाण भनेको भानु, भानु भनेको सूर्य। यो सूर्य अस्ताउँदै गर्दाखेरि भनेको को सूर्य? सद्गुरु रूपी सूर्य।
किन सूर्यको उपमा दियो? अहिले एकचोटि त सूर्य भनेर भनिदिइहाल्नुभयो फ्याट्ट, फेरि एकछिन पछाडि सोच्नुहुन्छ मैले सूर्य त भने, तर सूर्यले पनि मेरो सद्गुरु महाराजको उपमाको लागि योग्यता राख्दैन, म के गरौँ भनेर आउँदैछ है। एकचोटि चाहिँ सूर्य भन्नुभयो, अब के चाहिँ भन्नु त सूर्य नभनेर? ट्युबलाइट भन्नु? सबैभन्दा ठुलो शक्ति प्रकाशको स्रोत भनेको त सूर्य नै हो नि। तारा भनौँ त, ताराको पनि त प्रकाश त आउँदैन नि, मधुरो हुन्छ। जुन भनौँ भन्दाखेरि जुनको पनि भने जस्तो प्रकाश आउँदैन, तीमाथि जुनमा त प्रकाशै छैन, चन्द्रमामा त उसको आफ्नो प्रकाशै छैन, त्यही सूर्यको किरण टल्केको त हो त्यसमा। त आफ्नै प्रकाशको स्रोतवाला सूर्य हो नि। त्यस कारणले गर्दाखेरि सूर्य नभनेर, मैले अघि पनि भने नि, सूर्य नभनेर के भन्ने त? एउटा बिजुलीको बल्ब भन्ने। त्यस कारणले गर्दाखेरि उपमा दिनको लागि धेरै खोज्दाखेरि एकचोटि सूर्य भनेर भन्नुभयो। त सूर्यमा के विशेषता हुन्छ भने, म के के सूर्यको थोरै कुरा गर्छु। अब सूर्य भनेको आफ्नो एउटा नियमित कक्षमा घुमिरहेको हुन्छ, उसले कहिले बाटो बिराउँदैन, आफ्नो बाटोमा मात्रै हिँड्छ सूर्य। चाहे सूर्यको कुरा गरौँ, चाहे पृथ्वीको कुरा, चाहे चन्द्रमाको कुरा गरौँ, सबै आफ्नो आफ्नो बाटोमा हिँड्ने हुन्। तर यहाँ प्रसङ्ग सूर्यको चल्दैछ, त्यसैले सूर्य नै हाइलाइट हुँदैछ। ऊ आफ्नो बाटोमा हिँड्छ, नियमित हिँड्छ, र समय पनि सूर्यको आधारमा नै चल्छ। र सूर्यको आफ्नै प्रकाश छ। एक त पृथ्वीको आफ्नो प्रकाश छैन, चन्द्रमाको पनि आफ्नो प्रकाश छैन, तर उसको आफ्नै प्रकाश छ। त्यो एउटा विशेषता सूर्यमा हुन्छ। अर्को के हुन्छ भने सूर्यले पक्षपात गर्दैन। किन पक्षपात गर्दैन भन्दाखेरि सूर्यको किरण चाहे पानीमा होस्, चाहे जमिनमा होस्, चाहे जङ्गलमा होस्, चाहे फुलबारीमा होस्, चाहे नालीमा होस्, चाहे फोहोरको डङ्गुरमा नै किन नहोस्, त्यो सूर्यको प्रकाश त्यहाँनिर पुगिरहेको हुन्छ। हुन त त्यहाँनिर एउटा तिनवटा दर्जा छ सूर्यमा, एउटा हुन्छ किरण, अर्को हुन्छ ज्योति, अर्को हुन्छ प्रकाश। किरण भनेको चाहिँ सूर्य समानै हुन्छ, आसपास हुन्छ। ज्योति भनेको हामी जो धरतीमा बसेर अनुभव गर्छौँ त्यो ज्योति। अनि छाया परेको ठाउँमा पनि घरभित्र पनि दिउँसो उज्यालो पस्छ नि, उज्यालो आएको हुन्छ, त्यो चाहिँ प्रकाश हो। यिनीहरूको आफ्नो एउटा दर्जा छ, तर यसले विभेद चाहिँ गर्दैन। धनी मान्छेलाई जाडोको मौसममा बढी तातो दिन्छु किनकि यो धनी छ, त्यो गरिबसँग केही पनि छैन, म त्यसलाई तातै दिन्न भन्दैन सूर्यले। अर्को कुरा, सोलर पावर छ कि छैन? सोलर सिस्टमले त्यो सूर्यको प्रकाशलाई एब्जर्ब गर्छन् डिभाइसहरू जडान गरेर। उसले कुनै पनि प्रकारको कमी गर्दैन। उसको त्यता त्यो सोलरलाई आफ्नो प्रकाश दिएकोले गर्दाखेरि ऊ रित्तिँदैन। अनि मैले यिनीहरूलाई दिने मात्रै काम किन गर्नु, म कहिलेकाहीँ लिन्छु पनि भन्दैन। फेरि सूर्यले गहिरो गरी हेर्दा त सूर्यले त दिने मात्रै काम गर्छ नि, लिने काम के गरेको छ? वर्षौंदेखि सूर्यले दिएको दिएै छ, लिएको केही छैन। उसले न्यानोपन दिन्छ अनि बोट बिरुवाहरूलाई पौष्टिक तत्त्व दिन्छ सूर्यले। सूर्यले सबै दिएको मात्रै छ, लिएको केही पनि छैन। त्यो निस्वार्थी हो त्यो सूर्य।
दिनुको बदलामा लिनु त व्यापार हो, दिनुको बदलामा केही नलिनु नै प्यार होइन। एक। अनि सूर्यले के भावना पनि राख्दैन भने अर्को कि सूर्य लगभग पृथ्वीमा सूर्यको किरण आउँछ 5 बजे, 5:15मा, 5:30 यस्तै बिहानको समयमा सूर्योदय हुन्छ। अनि जगतका मान्छेहरू त कोही 6 बजीसम्म सुत्छन्, कोही 7 बजीसम्म सुत्छन्, कोही रातभरि काम गर्छन्, कोही दिउँसोभरि सुत्छन्, त्यस्तो पनि छन्। ए मान्छे उठेकै छैनन्, म किन जानु पनि भन्दैन त्यसले। उसले अरूको केही परवाह गर्दैन हो। उसले आफ्नो duty, my duty is my discipline, मेरो ड्युटी मेरो अनुशासन हो। सूर्यमा यस्ता तमाम खुबी विशेषताहरू छन्। तसर्थ एकचोटि फ्याट्टै सद्गुरुको लागि सूर्य भन्ने उपमा आयो, फेरि गएर सोच्नुहुन्छ सूर्य त मेरो बालाजीको लागि सूर्यको उपमा पनि सुट गर्दैन। आउँदैछ यहाँनिर 16 नम्बरमा त्यो। अब त्यही म 16मा प्रवेश गर्दैछु, आउनुहोस्। भाण वचन रे काहीँ ए बाला ने न कहवाए। अब आउन 16मा। भाण सूर्य, सूर्यको वचन रे सूर्यरूपी उपमा, भाण सूर्यरूपी उपमाको वचन रे काहीँ केही पनि, रेको कुनै अर्थ छैन है। रेको अर्थ के हो भनेर सोध्नु होला फेरि। कतै कतै हे भन्ने अर्थमा आउँछ हे, कतै कतै यो पातपूर्ति शब्दको रूपमा आउँछ। भाण वचन सूर्यको उपमा रूपी वचन काहीँ केही पनि ए बाला ने, ए बाला मेरो सद्गुरु रूपी धन, मेरो सद्गुरु बाला प्रियतम धनी लाई, ने भनेको लाई, ने के भए भन्न मिल्दैन, भन्न सकिँदैन। सूर्य रूपी उदाहरणको वचन पनि मेरो बालाजीलाई भन्न सकिँदैन। किन सकिँदैन त? सूर्य किन नभन्ने? धनी तणी रे जोत कोट ब्रह्माण्ड न समाए। ए त्यो भएर पो नमिल्ने रहेछ त सूर्य रूपी उपमा दिए। धनी तणी धनीको रे जोत प्रकाश, धनीको प्रकाश भनेको मेरो सद्गुरु धनीको ज्ञानको प्रकाश, धनीको प्रकाश भनेको मेरो सद्गुरु रूपी धनी, मेरो धनी को प्रकाश, धनी तणी रे ज्योत धनीको ज्योति, सद्गुरुको ज्ञानको प्रकाश त कोट ब्रह्माण्ड न समाए, करोडौँ ब्रह्माण्डमा पनि नसमाए भनेको अटाउँदैन। अनि सूर्यको किरण त 3.5 करोड योजन पर मात्रै यात्रा गर्छ, दुईपट्टिकै जोड्ने भने 7 करोड हुन्छ। अनि यो संसारै 50 करोड योजनको छ, अनि 7 करोड एरिया मात्रै उज्यालो भएर अरू त जम्मै ड्याममै अँध्यारो भयो त भने उसमा पनि अँध्यारो सामना गर्ने योग्यता रहेनछ भन्ने कुराको पुष्टि भयो। तर मेरो धनीको ज्ञानको प्रकाश त करोडौँ ब्रह्माण्डमा अटाउँदैन, त सूर्यको उपमा म कसरी दिन सक्छु त भनेर फेरि त्यो कुरालाई रद्द गर्नुभयो। हुन त एउटा प्रसङ्गलाई बुझाउनको लागि पनि यस्तो गरिन्छ। यो 15 नम्बरमा भाण सूर्य भन्ने शब्दै ननिक्लेको भए यत्रो विवेचन हुँदैन थियो नि त।
अनि विवेचन गर्नको लागि भए पनि त्यो शब्द ल्याइएको हो त्यहाँनिर। सूर्यको उपमा किन दिइयो अनि फेरि सूर्यको उपमा रद्द किन गरियो भन्ने कुराको मैले अहिले विवेचन गरेँ। यो विवेचनलाई हजुरहरू चिन्तन गर्नुहोस् आफ्नो हिसाबले। र श्रीमुख वाणीमा महामती प्राणनाथजी महाराजको मुखारविन्दबाट अवतरित यी ब्रह्मवाणी, यी साक्षात वाणीहरू त यहाँ छँदैछन्। भाणवचन रेकाई यी बाला नै न कहबाए, धणी तणी रे जोत कोट ब्रह्माण्ड न समाए। धनीको ज्योति करोडौँ ब्रह्माण्डमा पनि समाउँदैन, अनि सूर्यको किरण त 3.5 करोड योजन परसम्म मात्रै जान्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ सूर्यको उपमा नदिएको। 17 आउनुहोस्, चौपाई नम्बर 17। जोतने प्रगट थई, जोत, जोत भनेको ज्योति। अब ने, नेको त्यस्तो खासै अर्थ छैन। प्रकट थई भनेको प्रकट भयो, ज्योति प्रकट भयो, प्रकाश आयो। के को प्रकाश आयो? सद्गुरुको तारतमको प्रकाश आयो। एक बानी गर्जत माझ संसार, खोजी खोजी मिटावे अन्धार, मुढमती नजाने विचार, महामती कही पुकार पुकार। किरन्तन ग्रन्थमा के को ज्योति प्रकट भयो? तारतमको ज्योति प्रकट भयो। ए वाणी गर्जत माझ संसार, संसारमा गर्जना गर्नेवाला वाणी आयो। या त बाघले गर्छ या त राजाले गर्छ नि गर्जना, या सिंहले गर्छ। गर्जना भनेको त राजाले गर्ने हो। त्यो ज्ञानमा राजा तारतम वाणी आएर गर्जना गर्यो। जोत नै प्रकट थई। नवझाली, नवझाली रहे भनेको झाली रहे पक्रिनु, नवझाली रहे समात्नु, समात्न। नवझाली, नव न झाली पक्रिन नसक्नु। नवझाली, नवझाली रहे पक्रिन सकिएन। बिना ठाउँ, बिना ठाउँ भनेको ठाउँ बिना, यो पक्रेर अथवा रोकेर यसलाई राख्न सकिएन। ज्योतने प्रकट थई, ज्योति प्रकट भयो। नवझाली रहे, नवझाली रहे बिना ठाउँ, त्यो स्थानमा यो बसिराख्न सकेन, त्यसलाई पक्रेर राख्न सकिएन। एउटा पुरै दोस्रो चरणको पुरै अर्थमा यसलाई लिँदाखेरि सजिलो। नवझाली रहे बिना ठाम, कुनै पनि स्थानमा यसलाई सङ्कुचित गरेर राख्न सकिएन र यो सङ्कुचित भएर यो बसेन, यो प्रकट भएको ज्योति। ब्रह्माण्ड अखण्डमा निसरी, अखण्ड ब्रह्माण्डमा प्रवेश गरियो यसले। निसर्यो भनेको निक्ल्यो, यानि कि प्रवेश गरियो। त कहाँ कहाँ अखण्ड ब्रह्माण्डमा प्रवेश गरियो? यो अखण्ड व्रजमा प्रवेश गरियो, अखण्ड रासमा प्रवेश गरियो, अक्षरधाममा प्रवेश गरियो। यो यसलाई अखण्ड भनिन्छ बेहद्दलाई। बेहद्द भनेको अखण्ड भूमि, जो बेहद्द बाणीमा जो बेहद्दको लागि सङ्केत गरिएको छ त्यो शब्दको अर्थमा। अन्त बेहद्दको दुईटा अर्थ छ। बेहद्द पार अक्षर भन्ने एउटा विवेचन छ छुट्टै खाले। तर अखण्ड ब्रह्माण्ड, अखण्ड ब्रह्माण्ड भने पछाडि अखण्ड व्रज, अखण्ड रास, अक्षरधाम लेख्नुहोस् खातामा। ब्रह्माण्ड अखण्डमा निसरी, अखण्ड ब्रह्माण्डमा प्रवेश गर्यो भन्दा के लेख्ने अरे?
अखण्ड व्रज, अखण्ड रास, अक्षर ब्रह्मभित्रको, अनि अक्षर ब्रह्म पनि लेख्नुहोस्, त्यो पनि अखण्डमा आउँछ। त्यहाँनिर प्रवेश गर्यो। जय पहुन्ती, पहुन्ती जय पहुन्ती पुग्यो। जय पहुन्ती भनेको पुग्यो। घर घर श्रीधाम, श्रीधाम परमधाम, ए परमधाम रूपी घरमा पुग्यो यो तारतमको ज्योति। अनि सूर्यको उपमा दिन मिलो? ए संसारको सूर्यको उपमा दिन? संसारको सूर्य यहाँको अनि मेरो धनीको ज्ञानको प्रकाश परमधामै पुग्नेवाला, अनि कसरी मिल्छ उपमा दिन? अब यसका अन्य पनि विवेचनहरू म हजुरलाई सुनाउनेछु, तर आज होइन भोलि। समय पुरा भएको छ। 17 नम्बरको चौपाईलाई मैले दोहोऱ्याएँ। जोतने प्रकट थई नव झाली रहे बिना ठाम, ब्रह्माण्ड खण्डमा निसरी जय पौती घर श्रीधाम, जय पहुन्ती घर श्रीधाम।